साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईले टीएससी अर्थात् तपाईले टिचर सर्भिस कमिसनको फर्म कसरी भर्ने त, तपाईको भ्याकेन्सी खुलेपछि भ्याकेन्सी खुलेको छ र यसलाई चाहिँ तपाईले कसरी फर्म भर्न सक्नुहुन्छ, तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा तपाईलाई हामी डिटेलमा जानकारी गराउनेछौँ। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न र यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्स्नुहोला, ताकि यस्तै गरी अरूलाई पनि फर्म भर्नमा कुनै समस्यामा गडबडी नहोस् भन्नका लागि तपाईले यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला है त। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। सिम्पली हामीले आजको यो विशेष भिडियोमा तपाईलाई शिक्षक सेवा आयोगको भ्याकेन्सी खोलेको छ र खोलेपछि हामीले कसरी भर्न सकिन्छ तपाईलाई डिटेलमा नयाँ तरिकाले हामी यो भिडियोमा तपाईलाई सिकाउनेछौँ। आजको हाम्रो मेन यसमा चाहिँ सोलुसन रहेको छ how to fill teacher service commission online फर्मको बारेमा है त। अब तपाईहरुले शिक्षक सेवा आयोगको अनलाइन फर्म कसरी भर्ने र साथीहरू म तपाईहरुलाई एउटा कुरा अर्को के भन्न चाहन्छु भने तपाईले टिचरको लागि अनुमति पत्रको लागि पनि तपाई फर्म भर्न चाहनुहुन्छ मोबाइलबाट या तपाई पीसीबाट भने तपाईको लागि हामी भिडियो बनाउने नै छौँ। यदि तपाईहरुलाई आवश्यकता पर्यो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्स्नुहोला। तपाईले कमेन्ट गरिसकेपछि हामी त्यसको बारेमा पनि भिडियो अवश्य नै बनाउनेछौँ। त साथीहरू आज हामी विशेष गरेर शिक्षक सेवा आयोगको चाहिँ हामीले चाहिँ आवेदन कसरी दिने त्यसको बारेमा तपाईले घरमै बसेर फ्री अफ कस्ट आफैले दिन सक्नुहुन्छ। तपाईलाई हामी एक एक गरेर यो भिडियोमा सिकाउनेछौँ। त साथीहरू हामीले सुरुमा तपाईहरुले शिक्षक सेवा आयोगको वेबसाइटको नाम तपाईले थाहा सुनेकै हुनुहुन्छ होला है। tsc.gov.np मा तपाई जानुभयो भने तपाईको के त शिक्षक सेवा आयोगको हाम्रो वेबसाइट पोर्टल ओपन हुन्छ। अर्थात् तपाईले tsc.gov.np मा जानुभयो भने तपाईसँग टिचर सर्भिस कमिसनको पोर्टलमा तपाईले लान्छ। त साथीहरू तपाईहरुले अनलाइन फर्म भर्नका लागि हामीले यहाँनिर तपाईलाई लिङ्क पनि समावेश गरेका छौँ। तपाईले यो लिङ्कमा क्लिक गरेर के गर्न सक्नुहुन्छ, सिम्पली चाहिँ online.tsc.gov.np तपाईले टाइप गरेर पनि डाइरेक्टली तपाई चाहिँ फारमको आवेदन दिने पोर्टलमा तपाई प्रवेश गर्न पाउनुहुन्छ। त साथीहरू आज हामी तपाईलाई यो भिडियोमा स्टेप बाई स्टेप सिकाउँछौँ। त हामीहरू पहिला गुगलमा जान्छौँ। गुगलमा गइसकेपछि अब तपाईले हामीसँग देख्न सक्नुहुन्छ, यसमा तपाई टाइप गर्नुहोला गुगलमा गएर tsc.gov.np मा। त साथीहरू तपाईहरुले माथिपट्टि यहाँनिर अनलाइन पोर्टल भनेर यहाँनिर देख्न सक्नुहुन्छ र यो ठाउँमा हामीसँग चाहिँ सिम्पली चाहिँ दुईवटा चिजहरू दिएको छ, जसमा एउटा अध्यापन अनुमति पत्र भनेको छ र यो अध्यापन अनुमति पत्र कसरी भर्ने त्यसको बारेमा हामी दोस्रो भिडियोमा तपाईलाई बताउने नै छौँ। अहिलेका लागि तपाई चाहिँ हामी खुल्ला आन्तरिक बढुवा अर्थात् शिक्षकको लागि हामीले आवेदन कसरी दिने, शिक्षक भ्याकेन्सी खुलेको छ भने तपाईले यो तरिका मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ भने कम्प्युटर पनि युज गर्न सक्नुहुन्छ। यो छोटो तरिका र सर्टकट तरिका र तपाईलाई हेल्पफुल हुने भिडियो छ, यसलाई अन्तिमसम्म हेरेर तपाईले फाइदा उठाउनुहोला। त साथीहरू हामीले सुरुमा अब यसमा के गर्छौँ भन्दाखेरि सिम्पली खुला आन्तरिक बढुवा भन्ने अप्सन छ, यो ठाउँमा क्लिक गर्छौँ। होइन भने तपाईले मैले बताएकै छु, यसमा तपाईले टाइप गर्नुहोला सर्च बारमा गएर गुगलमा online.tsc.gov.np तपाईले डाइरेक्टली सर्च गर्नुभयो भने पनि तपाईले हामीले जुन पोर्टलमा लग्दैछौँ त्यही पोर्टलमा तपाईले जान पाउनुहुन्छ। तपाईले यसमा खुल्ला आन्तरिक बढुवामा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईहरुले यहाँनिरबाट गएर सिम्पली चाहिँ एउटा पोर्टलमा जानुहुनेछ, जहाँ चाहिँ शिक्षक सेवा आयोग दरखास्त पोर्टल भनेर तपाईलाई सो हुनेछ। र यसमा तपाईले अब के गर्न सक्नुहुन्छ भने तपाईले आइडी बनाउनु भएको छ भने डाइरेक्टली तपाईले चाहिँ यहाँनिरबाट गएर के त सिम्पली यहाँबाट तपाईले चाहिँ आवेदन दिन पाउनुहुन्छ। र तपाईले बनाउनु भएको छैन, एकचोटि पनि आइडी बनाउनु भएको छैन, नयाँ हुनुहुन्छ, तपाईले चाहिँ लाइसेन्स अर्थात् तपाईले अनुमति पत्र तपाईले पाइसक्नु भएको छ भने त्यस्तो बेलामा तपाईले चाहिँ सिम्पली यसमा रजिस्टर गर्नुपर्ने हुन्छ। त साथीहरू म तपाईले सबै स्टेप बताउने छु र यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर हामीलाई देखाइरहेको छ एकाउन्ट लगइन रजिस्टर भनेर है। त साथीहरू तपाईहरुले यो ठाउँमा क्लिक गर्नुहोला।
योमा क्लिक गरिसकेपछि अब तपाईहरुले सिम्पली चाहिँ यहाँनिर तपाईसँग sign in to your account भनेर आइरहेछ। र तपाईलाई मैले के भने भने तपाईले शिक्षक सेवा आयोगको चाहिँ के छ भन्दाखेरि रजिस्टर गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ, नयाँ भर्ने हुनुहुन्छ, तपाई नयाँ बनाउन चाहनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर हामीसँग don't have account click here to register भनेको छ, यो ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिर चाहिँ अर्को कुरा, तपाईले पासवर्ड बिर्सिनुभयो, आइडी बनाइसक्नु भएको छ तर पासवर्ड बिर्सिनु भयो भने त्यस्तो बेलामा forget password click to reset भनेको छ, यो ठाउँमा क्लिक गर्न सक्नुहुन्छ है त। र म अहिले चाहिँ रजिस्टर गर्नु पर्यो नयाँ आइडी भने कसरी रजिस्टर गर्ने त्यसको कुराकानी गर्दैछु। र यसमा तपाईहरुले पहिला क्लिक हियरमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईलाई ओपन न्यू एकाउन्ट भन्ने यो तपाईलाई इन्फोमा लग्नेछ। यसमा लगिसकेपछि तपाईले आफ्नो इमेल एड्रेस टाइप गर्नुहोला। तलपट्टि आफ्नो चाहिँ अहिलेसम्म तपाईले चाहिँ यो टिएससीमा रजिस्टर नगरेको मोबाइल नम्बर यसमा इनपुट गर्नुहोला। यसपछि तपाईले एउटा आफ्नो यसमा पासवर्ड राख्नुहोला। त्यसपछि तलपट्टि आफूले एउटा यसमा त्यही माथिको सेम पासवर्ड तल टाइप गर्नुहोला। यति गरेर रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि तपाईको के त सिम्पली चाहिँ जिमेलमा एउटा पासवर्ड आउनेछ। सिम्पली चाहिँ त्यो तपाईको चाहिँ भेरिफाई भएको सिम्पली त्यहाँ आउनेछ। त्यसपछि तपाईले यहाँनिर क्लिक here to लगइनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईले अघि बनाउनु भएको जो जिमेल र तपाईले हाल्नुभएको पासवर्ड चाहिँ यहाँमा टाइप गरेर या फोन नम्बर या तपाईले यसमा पासवर्ड टाइप गरेर के गर्न सक्नुहुन्छ त सिम्पली चाहिँ यसमा साइन अप गर्न सक्नुहुन्छ। त साथीहरू यहाँमा हामीले सिक्यौँ रजिस्टर कसरी गर्ने भनेर। अब हामी यसमा चाहिँ के सिक्छौँ भने हामीले बनाइसकेको रजिस्टर गरिसकेको आइडीलाई अब हामीले चाहिँ कसरी साइन अप गर्ने र त्यसमा कसरी फिलअप गर्ने त्यो कुरा हामी अब सिक्छौँ। अब हामीले अघि जुन चाहिँ यसमा हाल्नुभएको छ तपाईँले चाहिँ सिम्पली जुन हाम्रो चाहिँ जिमेल त्यो इमेल चाहिँ यसमा टाइप गर्नुहोला। जस्तो मैले मेरो जिमेल टाइप गर्दैछु साथीहरू, यसै गरेर तपाईँ पनि यसमा आफ्नो जिमेल चाहिँ टाइप गर्नुहोला। यसमा हामीले चाहिँ जिमेल आइडी टाइप गर्नुहोला सिम्पली चाहिँ। ल, यति गरिसकेपछि तलपट्टि तपाईँले पासवर्ड टाइप गर्नुहोला, पासवर्ड हान्नुहोला आफ्नो पासवर्ड यसमा चाहिँ सिम्पली। ल, के पासवर्ड राख्नु भएको छ त्यस्तै पासवर्ड तपाईँले यहाँ टाइप गर्नुहोला। यति गरिसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब तपाईँले चाहिँ एउटा के त पोर्टलमा लग्नेछ जहाँ चाहिँ तपाईँले शिक्षक सेवा आयोगको चाहिँ आवेदन दिन पाउनुहुन्छ। र अब तपाईँले यहाँमा गइसकेपछि सिम्पली के गर्ने भन्दाखेरि सुरुमा चाहिँ तपाईँले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। त यो व्यक्तिगत विवरण भर्नका लागि तपाईँले चाहिँ एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिरबाट गएर जति पनि व्यक्तिगत विवरणहरू छ त्यो तपाईँले यहाँ भर्न पाउनुहुन्छ। सिम्पली यसमा हामीलाई यहाँनिर चाहिँ देवनागरीमा नाम भनेको छ, हामीले यसमा नेपालीमा नाम लेख्नुपर्छ। त्यसपछि हामीले बिचको नाम छ भने बिचको नाम दिनुपर्छ र यदि माथिपट्टि रेड अक्षरमा लेखेको छ नाम बिचको नाम यदि छ भने र थर सबै देवनागरी हुनुपर्नेछ, अन्यथा भएमा मान्य हुने छैन भनेको छ। तपाईँले देवनागरीमा यहाँ लेख्नुपर्नेछ, नेपालीमा लेख्नुपर्नेछ। यहाँ पहिलो नाम बिचको नाम छ भने लेख्ने, छैन भने छोडिदिने। त्यसपछि तलपट्टि तपाईँले थर भनेको छ, तपाईँको कास्ट लेख्ने हैन, जे पनि छ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि किनभने यहाँनिर हामीसँग जति पनि स्टार लागेको, रेड स्टार लागेको जति पनि टर्म्सहरू छ यो भनेको तपाईँको के हो त कम्पलसरी भनेको यो रिक्वायर्ड फिल्डहरू हो। त्यसपछि तपाईँले तलपट्टि लिङ्ग आफ्नो चाहिँ के हो, तपाईँको चाहिँ महिला पुरुष के हो त्यो चुज गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले तलपट्टि गएर यहाँनिर आफ्नो जन्ममिति टाइप गर्नुहोला। यति गरिसकेपछि तल नागरिकता नम्बर तपाईँले टाइप गर्नुहोला र यता नागरिकता जारी भएको जिल्ला तपाईँले यो ठाउँमा चुज गर्नुहोला यहाँबाट। अनि त्यसपछि तपाईँले चाहिँ नागरिकता जारी भएको मिति यो ठाउँमा आफ्नो के त नागरिकताको पछाडिपट्टि तपाईँले हेरेर त्यहाँनिर नागरिकता जारी भएको मिति तपाईँले यहाँमा टाइप गर्नुहोला। यति गरिसकेपछि तपाईँले सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। यतिमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ यहाँनिरबाट गएर सिम्पली चाहिँ जस्तो मैले यतापट्टिको तपाईँहरूलाई बताएन, यहाँनिर अङ्ग्रेजीमा पनि नाम लेख्न नबिर्स्नुहोला है त साथीहरू। यो ठाउँमा तपाईँले अङ्ग्रेजीमा पनि नाम बिर्स्नुहोला। यदि लेख्नु भएन भने त्यसले सेभ गर्दैन, त्यही भएर तपाईँले यहाँ आफ्नो के त अङ्ग्रेजीमा पनि नाम लेख्नुहोला र यता थर पनि अङ्ग्रेजीमा टाइप गर्न नबिर्स्नु होला है त। अब यति गरिसकेपछि अब हामीले यसलाई चाहिँ के गर्ने, सेभ गरिदिने। सेभ गरिसकेपछि अब सिम्पली हामीसँग ठेगाना भनेको छ र यस ठेगानामा जाने। ठेगानामा गइसकेपछि अब तपाईँले एडिटमा जाने। एडिटमा गइसकेपछि यसमा आफ्नो स्थायी ठेगानामा प्रदेश लेख्ने, त्यसपछि तपाईँको जिल्ला लेख्ने, त्यसपछि तपाईँको स्थानीय तह कुन स्थानीय तहमा तपाईँ बस्नुहुन्छ, नगरपालिका गाउँपालिका त्यो लेख्ने, महानगरपालिका उपमहानगरपालिका त्यो आफूले चुज गर्ने, अनि वडा नम्बर कति हो त्यो वडा नम्बर चुज गर्ने र टोल तपाईँहरूलाई आवश्यक छैन, छ भने चाहिँ तपाईँको नाम थाहा छ भने तपाईँले यहाँ इनपुट गर्न पनि नबिर्स्नु होला है त।
त्यसपछि तपाईसँग सिम्पली चाहिँ मोबाइल नम्बर छ र मोबाइल नम्बर तपाईले अगाडि नै हाल्नु भएको छ भने यसमा मोबाइल नम्बर कम्पलसरी छैन र इमेल पनि कम्पलसरी छैन। त्यसपछि अब तपाईको सम्पर्क ठेगाना, तपाईको सम्पर्क ठेगाना चाहिँ मेन छ। यसमा तपाईहरुले प्रदेश टाइप गर्नुहोला, त्यसपछि जिल्ला टाइप गर्नुहोला, यतापट्टि स्थानीय तह कुन स्थानीय तहमा तपाई बस्नुहुन्छ, यतापट्टि तपाईको नगरपालिकाको नाम टाइप गर्नुहोला। यति गरिसकेपछि तलपट्टि तपाईले चाहिँ वडा नम्बर कति हो वडा नम्बर टाइप गर्नुहोला। त्यसपछि तपाईले यहाँ टोल लेख्नुहोला अनि मोबाइल नम्बर पनि यता तपाईले इनपुट गर्नुहोला। तपाईको मोबाइल नम्बर अटोमेटिकली पनि आउँछ किनभने तपाईले अलरेडी सुरुमा हान्नु भएको थियो रजिस्टर गर्दाखेरि, त्यही फोन नम्बर यहाँ अलरेडी आउँछ। र यतापट्टि इमेल राख्न चाहनुहुन्छ भने इमेल पनि राख्न पाउनुहुन्छ। अब यति गरिसकेपछि तपाईले चाहिँ सेभ अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र सेभ अप्सनमा क्लिक गरिसकेपछि अब हामीले के गर्यौँ त ठेगाना पनि हाम्रो प्रविष्ट गर्यौँ। यति गरिसकेपछि अब हामी पारिवारिक विवरणमा जान्छौँ। पारिवारिक विवरणमा गइसकेपछि अब तपाईले यहाँनिर एडिटमा फेरि क्लिक गर्नुहोला। यहाँ गइसकेपछि तपाईले आफ्नो बुवाको पुरा नाम, यसमा नाम र थर सबै पुरा टोटल नेपालीमा नाम टाइप गर्नुहोला। यतापट्टि तपाईले आमाको नाम टाइप गर्नुहोला। आमाको नाम टाइप गरिसकेपछि यतापट्टि तपाईले चाहिँ आफ्नो हजुरबुवाको नाम टाइप गर्नुहोला। हजुरबुवाको नाम हानिसकेपछि तपाईले पति पत्नी हुनुहुन्छ भने हान्न सक्नुहुन्छ, नत्र त्यो इम्पोर्टेन्ट छैन। तपाईको पति पत्नी छैन भने तपाईले नहान्दा पनि हुन्छ। यति गरिसकेपछि तपाईले सेभमा क्लिक गर्नुहोला। त साथीहरू, यो भयो हामीसँग सिम्पली चाहिँ व्यक्तिगत विवरण, ठेगाना, पारिवारिक विवरण र अब हामीले व्यक्तिगत विवरण भरिसक्यौँ। यसपछि हाम्रो प्रोफाइलमा आउँछ शैक्षिक योग्यताको बारेमा। हामीले शैक्षिक योग्यताभित्र विवरणमा जान्छौँ। सुरुमा हामीले व्यक्तिगत विवरणभित्र भर्यौँ, अब हामी जान्छौँ शैक्षिक योग्यताको विवरणभित्र। र तपाईँले यसमा भर्दाखेरि के गर्नुपर्छ भने जस्तो तपाईँले अब यसमा चाहिँ +2 निमावि तहमा दिन चाहनुहुन्छ भने तपाईँले +2 गएको पनि यसमा सिम्पली तपाईँले भर्न पाउनुहुन्छ। जस्तो प्राविमा होइन तपाईँले +2 को यो भर्न पाउनुहुन्छ। यसै गरी तपाईँले माध्यमिकमा भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ स्नातक गरेको हुनुपर्ने हुन्छ, ब्याचलर गरेको हुनुपर्छ है त, त्योमा पाउनुहुन्छ। र तपाईँले +2 गरेको वालाले कतिमा पाउनुहुन्छ भने एजुकेसनमा +2 गरेकोले हाम्रो सिम्पली शिक्षक सेवा आयोगको लाइसेन्स अनुमति पत्र पनि दिन पाउँछ भने यसै गरी तपाईँले चाहिँ हाम्रो चाहिँ प्रावि र निमाविको लागि पनि दिन पाउनुहुन्छ। र सिम्पली यसै गरी तपाईँले स्नातक गर्नुभएको छ भने माध्यमिक तहको लागि अनुमति पत्रको तपाईँले त्यसको लागि पनि दिन पाउनुहुन्छ। र त्यसपछि तपाईँले सिम्पली चाहिँ यसमा के त तपाईँले चाहिँ अरू सब्जेक्टहरूको लागि पनि दिन पाउनुहुन्छ। त साथीहरू, हामी आफ्नो के त विषय सम्बन्धी जति पनि छ त्यो एड गर्नु पर्यो। शैक्षिक विवरण भने यहाँनिर हामीसँग एड लेखेको हुन्छ, यो ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। एडमा क्लिक गरिसकेपछि अब तपाईँसँग सिम्पली चाहिँ यहाँनिरबाट एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले के भन्छ भने शिक्षण संस्था छान्नुहोस् भन्छ। अब तपाईँले कुन शिक्षाबाट पढ्नु भएको, नेपाल सरकार, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल। जस्तो तपाईँले मानौँ अहिले चाहिँ नेपाल सरकारकोबाट पढ्नु भयो भने नेपाल सरकार गर्नु, जस्तो तपाईँले +2 गर्नुभएको छ भने नेपाल सरकार युज गर्नुहोला। त्यसपछि तह छान्नुहोस्, कुन तह पढ्नु भएको, तपाईँले +2 परिपूर्णता, पहतत्र, स्नातक तह, स्नातकोत्तर भनेको छ, एमफिल, पिएचडी के गर्नुभएको यहाँ चुज गर्न सक्नुहुन्छ। र +2 गर्नुभएको छ भने तपाईँले +2 युज गर्नुहोला। होइन मैले चाहिँ ब्याचलर गरेको छु भने तपाईँले ब्याचलरको पनि यहाँ तपाईँले इनपुट गर्न पाउनुहुन्छ है त साथीहरू। तपाईँहरूले +2 को बेग्लै इनपुट गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ त्यसपछि अर्को एड यसलाई सेभ गरिसकेपछि अर्को तपाईँले के त स्नातकको पनि त्यसपछि एड गर्नुपर्ने हुन्छ। अब अहिलेलाई चाहिँ मैले परिपूर्णता तहको एड गरेँ अनि तपाईँले उत्तीर्ण गरेको वर्ष कति हो यसमा चुज गर्नुहोला विक्रम सम्वतमा, अनि तपाईँको इस्वी सम्वतमा कति हो त्यहाँ लेखेकै हुन्छ, नत्र भने तपाईँले चाहिँ गुगलमा गएर त्यसमा चाहिँ डेट कन्भर्टरमा डेट कन्भर्ट गरेर पनि तपाईँले यो ठाउँमा के गर्न सक्नुहुन्छ, सिम्पली चाहिँ राख्न सक्नुहुन्छ है त साथीहरू। यसमा उत्तीर्ण वर्ष विक्रम सम्वतमा राख्नुहोला, यसमा इस्वी सम्वतमा राख्नुहोला। यति गरिसकेपछि तपाईँले चाहिँ मुख्य विषयहरू उल्लेख गर्नुहोस्। तपाईँले अब यसमा चाहिँ होइन मल्टिपल सब्जेक्टहरू लेख्न सक्नुहुन्छ र कमा गरेर तपाईँले सेपरेट गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिरबाट गएर मुख्य विषयहरू तपाईँले के पढ्नु भएको, जस्तो इङ्ग्लिस होइन, तपाईँको नेपाली या सामाजिक या तपाईँको के हो त त्यो मुख्य विषय तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ। तपाईँले मल्टिपल पढ्नु भएको छ भने मल्टिपल पनि तपाईँले कमा गरेर लेख्न पाउनुहुन्छ। जस्तो तपाईँले मानौँ यसमा म्याथ मात्रै भने म्याथ मात्रै लेख्न पनि पाउनुहुन्छ। यति गरिसकेपछि तपाईँले चाहिँ अब श्रेणी छान्नुपर्ने हुन्छ। तपाईँ कुन श्रेणीमा पास हुनुभएको यो यहाँनिर चुज गर्नुपर्छ र तपाईँले प्राप्त गरेको जुन प्राप्ताङ्क छ प्रतिशत त्यो यहाँनिर, र ग्रेड सिस्टममा छ भने तपाईँले ग्रेड सिस्टम यहाँबाट चुज गर्न पाउनुहुन्छ। यति गरिसकेपछि तपाईँले आफ्नो ग्रेड सिस्टमको जिपिए चाहिँ यो ठाउँमा गर्नुपर्ने हुन्छ भने माथिपट्टि चाहिँ तपाईँ यदि प्रतिशतमा थियो भने माथिपट्टि प्रतिशतमा तपाईँले हाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यो सेभ बटनमा हाम्रो क्लिक गर्नुपर्ने हुन्छ र सेभ बटनमा क्लिक गरिसकेपछि अब तपाईँको के हुन्छ त सिम्पली एउटा चिज यसमा चाहिँ सेभ हुन जान्छ है त साथीहरू। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ सिम्पली अझ फेरि एड गर्नु पर्यो, जस्तो तपाईँले स्नातकको भर्नु पर्यो या स्नातकोत्तरको भर्नु पर्यो या तपाईँले चाहिँ के त एमफिलको या पिएचडीको भर्नु पर्यो भने एडमा गएर भर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले चाहिँ तालिमको विवरण भनेको छ, तपाईँले तालिम गर्नुभएको छ, तपाईँले 3 6 महिना या जति महिना पनि तपाईँले तालिम गर्नुभएको छ भने तपाईँले यसमा गएर तालिमको बारेमा भर्न सक्नुहुन्छ। यदि तपाईँले यसमा तालिम मागेको छैन, तपाईँको त्यो चाहिँ जुन परीक्षा छ त्यसमा त्यो चाहिँ दरखास्त दिनु पर्दाखेरि तालिम मागेको छैन भने यो भर्नु जरुरी छैन। यदि मागेको छ भने तपाईँले एडमा गएर यहाँबाट भर्न पाउनुहुन्छ है त साथीहरू। अहिलेलाई मैले त्यसमा गएन, यसमा सिम्पली चाहिँ यो प्रोसेसले हामी गऱ्यौँ। अब यसपछि हामी चाहिँ नेक्स्टमा छ अध्यापन अनुमति पत्रको विवरण। अब हामीले अध्यापन अनुमति पत्र अर्थात् हामीले लाइसेन्स निकाल्यौँ, टिचर लाइसेन्सको हामीले चाहिँ फर्म भरेर के गर्यौँ त सिम्पली हामीले निकालिसकेका छौँ भने अब हामीले यसमा गएर एडिटमा क्लिक गर्ने या हामीले चाहिँ सिम्पली एड भन्ने आउँछ, एडमा क्लिक गर्नु होला। अहिले मैले यसमा भरिसकेको हुनाले गर्दाखेरि एडिट भनेर आइरहेछ, नत्र भने तपाईँको एड भन्ने पनि आउँछ है त। अब तपाईँको यसमा चाहिँ कुन तहको तपाईँले अनुमति पत्र प्राप्त गरेको त्यो तह यहाँबाट चुज गर्नुपर्ने हुन्छ। त्यसपछि अध्यापन अनुमति पत्रको प्रकार कस्तो प्रकार हो त्यो प्रकार तपाईँले चुज गर्नुपर्ने हुन्छ। विषयगत सामान्य कस्तो तपाईँले चुज गर्नुपर्ने हुन्छ र तपाईँको अनुमति पत्र माथिपट्टि यो ठाउँमा कुन तहको तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ है त। अनुमति पत्र कुन तहको, जस्तो निमावि, मावि होइन, प्रावि कुनको यहाँ चुज गर्ने र अनुमति अध्यापन पत्रको प्रकार त्योमा दिएकै हुन्छ, त्यो प्रकार तपाईँले चुज गर्ने, सामान्य विषयगत कस्तो हो त्यो। अनि तपाईँको अध्यापन अनुमति पत्रको रोल नम्बर कति हो त्यो यहाँ टाइप गर्नुहोला यो ठाउँमा। त्यसपछि तपाईँले चाहिँ सिम्पली अध्यापन अनुमति पत्र प्राप्त गरेको मिति कहिले हो त्यो लेख्ने र आयोगले निर्णय गरेको मिति कति हो त्यो चाहिँ यो ठाउँमा लेख्ने। यति गरिसकेपछि तपाईँले सेभमा क्लिक गर्नुहोला। त साथीहरू यो भयो हाम्रो के को बारेमा, अध्यापन अनुमति पत्र सम्बन्धीकोमा। अब हामी जान्छौँ अनुभव सम्बन्धी विवरणमा। अब अनुभव सम्बन्धी विवरणमा हामीसँग सिम्पली चाहिँ यसमा तपाईँले काम गर्नुभएको छ भने हाल कार्यरत विद्यालयको विवरण यसमा भर्न सक्नुहुन्छ, नत्र कार्यरत अघिल्लो विद्यालयका विवरणहरू पनि तपाईँले यो ठाउँमा गएर भर्न पाउनुहुन्छ। हाल कार्यरत विद्यालयको विवरण भर्ने पर्यो भने तपाईँले हाल कार्यरत विद्यालयको विवरणमा गएर यहाँनिर तपाईँले एड भन्ने हुन्छ, एडमा क्लिक गरेर तपाईँले यहाँबाट भर्नुहुन्छ। अहिले मैले यसमा अगाडि नै एड गरेको हुनाले के त सिम्पली यसमा चाहिँ एडिट भनेर आइरहेको छ। र तपाईँहरूले यहाँनिर के बुझ्नुहोला भने मैले किन यस्तो एडिट गर्दैछु भन्दाखेरि तपाईँहरूलाई यो देखाउनको लागि है त, यहाँमा के के भर्नुपर्छ भनेर। अब सिम्पली चाहिँ यो भर्न लाग्यो भने धेरै टाइम लाग्छ, भिडियो लामो हुन्छ, त्यही भएर मैले छोटो समयमा यो तपाईँहरूलाई बताउन खोजिरहेको छु। तपाईँले पक्कै पनि हाम्रो भिडियो बुझ्दै हुनुहुन्छ होला। साथीहरू अब हामीले अनुभव सम्बन्धी विवरणमा तपाईँले शिक्षक को प्रकार यसमा चुज गर्नुहोला, स्थायी शिक्षक या अस्थायी करार या राहत शिक्षक के हो, कार्यरत शिक्षक होइन के हो यहाँ चुज गर्न सक्नुहुन्छ। अनि शिक्षकको तह कुन हो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ यो ठाउँमा। अनि त्यसपछि तपाईँले शिक्षकको श्रेणी कुन हो, कुन श्रेणी तपाईँ प्रथम, द्वितीय, तृतीय कुन श्रेणी यहाँ चुज गर्नुहोला। र तपाईँको स्थायी नियुक्ति मिति, तपाईँले स्थायी नियुक्ति हुनुभएको हो भने कहिले हुनुभएको त्यो मिति यहाँ गर्ने र तपाईँ यदि अस्थायी नियुक्ति मिति भयो भने तपाईँ कहिले हो यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईँ तल गइसकेपछि यहाँनिर तपाईँसँग सिम्पली चाहिँ हाल पद बढुवा भएको मिति यहाँ तपाईँले बढुवा भएको मिति छ भने यहाँ लेख्ने, छैन भने छोडिदिने। र सिट रोल नम्बर कति हो तपाईँको सिट रोल नम्बर यहाँ इनपुट गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले त्यो अनुभव सम्बन्धी विवरणमा संलग्न गर्नु छैन र तपाईँले यति गरिसकेर सेभ गर्नुहोला है त साथीहरू। अब तपाईँहरूले यहाँनिर सिम्पली यति गरिसकेपछि अब तपाईँले अर्को नेक्स्ट स्टेप छ संलग्न कागजातको विवरण भनेको छ र तपाईँले यो संलग्न कागजात विवरणमा जानुहोला। यसमा गइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीसँग के भनेको छ भने फोटो, दस्तावेज र नागरिकताको प्रमाणपत्र यहाँ चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ। अब हामी यसलाई चाहिँ तलपट्टि लग्छौँ। तलपट्टि ल्याइसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली हामीलाई चाहिँ सुरुमा के भनेको छ भने भर्खरै खिचेको पासपोर्ट साइजको फोटो चाहिँ हामीले यो ठाउँमा अपलोड गर्नुपर्ने हुन्छ है त साथीहरू। यो ठाउँमा हामीले जस्तो तपाईँहरूलाई माथिपट्टि के दिएको छ भने यो ठाउँमा चाहिँ तपाईँले अनिवार्य कागजात जनाइएको कागजात दस्तावेज आवेदन दिनका लागि अनिवार्य छ भनेर लेखेको छ। यसमा चाहिँ तपाईँले यो प्रविष्ट गर्नै पर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईँले यहाँनिर एउटा हस्ताक्षर गरेको पनि तपाईँले के त सिम्पली चाहिँ एउटा फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ स्क्यान गरेर है त साथीहरू। या तपाईँले क्याम स्क्यानरबाट के गर्न सक्नुहुन्छ, स्क्यानर गरेर यसमा तपाईँले मोबाइलबाट पनि यसमा अपलोड गर्न पाउनुहुन्छ। त्यसपछि तपाईँले अगाडि पछाडि नागरिकताको अगाडि पछाडिको फोटो खिचेर एउटैमा तपाईँले चाहिँ यसमा पिडिएफमा अर्थात् फोटोमा सरी यसमा तपाईँहरूले फोटोमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ सिम्पली चाहिँ है त साथी। अब यति गरिसकेपछि हाम्रो फोटो पनि भयो, हस्ताक्षर पनि भयो र पासपोर्ट पनि भयो। र यति गरिसकेपछि अब हामीसँग छ अन्य कागजातहरू, जसमा चाहिँ अब न्यूनतम शैक्षिक योग्यताको लाभाङ्क पत्र भनेको छ, ट्रान्सक्रिप्ट हामीले यसमा एड गर्नुपर्ने हुन्छ, जुन तपाईँले प्लस टूको एड गर्नुहोला। यसमा चाहिँ अब ब्याचलर छ भने पहिला ब्याचलरको एड गर्दा पनि हुन्छ। र न्यूनतम शैक्षिक योग्यताको लाभाङ्क पत्र भनेको छ, त्यसपछि तपाईँले यसमा लाभाङ्क न्यून ट्रान्सक्रिप्ट, सेकेन्ड ट्रान्सक्रिप्ट यसमा एड गर्न सक्नुहुन्छ, जुन तपाईँको प्लस टूको हुन्छ र एउटामा चाहिँ तपाईँको युनिभर्सिटीको छ भने त्यो। त्यसपछि अध्यापन अनुमति पत्रको तपाईँले फोटो यसमा एड गर्न सक्नुहुन्छ, तपाईँले लाइसेन्स निकालेको अध्यापन अनुमति पत्रको। र यति गरिसकेपछि तपाईँले तिनवटा फोटो यहाँ एड गर्नुपर्ने हुन्छ र तपाईँसँग भएको खण्डमा। अनि त्यसपछि अर्को छ स्थायी नियुक्ति, यदि तपाईँ स्थायी शिक्षक हुनुहुन्छ भने स्थायी नियुक्ति पत्र तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ होइन। त्यसपछि अब तपाईँले हालको श्रेणी बढुवा भएको पत्र छ भने यहाँ तपाईँले दिन पाउनुहुन्छ। र त्यसपछि तपाईँले चाहिँ कुनै तालिम लिनुभएको थियो भने तालिम प्रमाणपत्र, तालिम आवश्यक नहुने विषयको हकमा तालिमको महलमा चरित्र प्रमाणपत्र अर्थात् तपाईँले क्यारेक्टर सर्टिफिकेट है त, जुन ठाउँमा तपाईँको तालिमको आवश्यकता हुँदैन अर्थात् तपाईँको चाहिँ जहाँ तालिम छैन, तपाईँले तालिम गर्नुभएको छैन भने यो ठाउँमा तपाईँले के त सिम्पली चाहिँ आफ्नो क्यारेक्टर सर्टिफिकेट, तपाईँको एउटा क्यारेक्टर सर्टिफिकेट हुन्छ, चरित्रिक प्रमाणपत्र भन्ने हुन्छ, त्यो प्रमाणपत्र तपाईँले यसमा एड गर्न पाउनुहुन्छ है त, तालिमको प्रमाणपत्रको हकमा है त साथीहरू। योमा तपाईँले क्यारेक्टर सर्टिफिकेट एड गर्नुहोला। यति गरिसकेपछि अब तपाईँ अरू क्षेत्रमा हुनुहुन्छ, जस्तो आदिवासी जनजातिबाट हुनुहुन्छ भने त्यो तपाईँ यसमा कागजात यसमा एड गर्नुहोला, अपाङ्गताको भने यसमा एड गर्नुहोला, पिछडिएको क्षेत्रको भने यसमा एड गर्नुहोला। र यति गरिसकेपछि अब तपाईँसँग अरू केही पनि छैन भने अब तपाईँले यहाँ के त अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि तपाईँले यसलाई अपडेट गर्नुहोला। यति गरिसकेपछि अब हामीसँग यो त भयो सिम्पली संलग्न कागजातको विवरण। अब तपाईँले यहाँनिर चाहिँ हाल खुलेको विज्ञापन यति भरिसकेपछि अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सिम्पली हाल खुलेको विज्ञापनहरूमा जाने। अब यसमा गइसकेपछि साथीहरू अहिले खुलेको चाहिँ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ, जुन चाहिँ माध्यमिक श्रेणीको अहिले खुलेको छ र जसमा चाहिँ हाम्रो के छ भने प्रथम दस्तुर चाहिँ यसमा सकिसकेको अवस्था छ भने जसमा 12 घन्टा पहिले म्याद सकियो भनेको छ सिङ्गल दस्तुरको, र यसमा डबल दस्तुरको चाहिँ अब 6 दिन बाँकी छ भनेको छ। म तपाईँहरूलाई डबल दस्तुरको र सिङ्गल दस्तुरको सेम तरिका हुन्छ भन्ने, तर यसमा चाहिँ तपाईँको जुन दरखास्त दिनका लागि तपाईँले चाहिँ जुन यसमा सिम्पली चाहिँ के त तपाईँको चाहिँ जुन रकम तिर्नुपर्ने हुन्छ त्यो रकम चाहिँ तपाईँको यसमा के त बढी तल मात्रै हुन्छ। अब तपाईँले यहाँनिर दरखास्त दिनका लागि के गर्ने भने अब साथीहरूलाई म एउटा कुरा के स्पष्ट गरिदिन्छु भने तपाईँले पहिला आइडी बनाइसक्नु भएको छ भने तपाईँले चाहिँ सिम्पली के गर्नुहोला भने यो भर्नु जरुरी हुँदैन। तपाईँले एकचोटि आइडी बनाइसक्नु भएको छ भने तपाईँले यसमा फर्म तपाईँले चाहिँ हर टाइम जतिचोटि खोल्दा पनि तपाईँले यसमा के गर्न सक्नुहुन्छ, दिन पाउनुहुन्छ। तपाईँ त्यो आइडी जीमेल आइडी युज गर्नुहोस् र पासवर्ड युज गर्नुहोस्, लगइन गर्नुहोस्। लगइन गरेर तपाईँ सिधा तल हाल खुलेको विज्ञापनमा जानुहोस्। हाल खुलेको विज्ञापनमा गइसकेपछि तपाईँ चाहिँ यहाँनिर खुलेको विज्ञापन देखाउँछ र खुलेको विज्ञापनमा तपाईँले चाहिँ सिम्पली एप्लाई नाउमा तपाईँ क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गरिसकेपछि अब तपाईँले आवेदन दिने श्रेणी युज गर्नुहोला। अब तपाईँले माध्यमिक तृतीय कुन चाहिँ हुन्छ त्यो तपाईँले यहाँ चाहिँ गर्नुपर्नेछ। अब यहाँनिर के भनेको छ भने तपाईँले यो विज्ञापनको लागि पहिले नै आवेदन दिनुभएको छ, तपाईँले आफ्नो आवेदन दायाँ बायाँ छेउको प्यानलमा रहेको विज्ञापन खण्डमा रहेको दरखास्त पेश गरेको विवरण मेनुमा हेर्न सक्नुहुन्छ भनेको छ। अब मैले चाहिँ यसमा अगाडि नै राखेको हुनाले मलाई चाहिँ अहिले के भनिरहेछ भने सिम्पली तपाईँको चाहिँ अलरेडी यसमा भर्नुभएको छ, तपाईँले पाउनुहुन्न भन्दैछ। र अब हामी के गरौँ त भन्दाखेरि यहाँनिर तपाईँले चाहिँ सुरुमा यहाँनिर यो आवेदन स्विच गर्नु भन्छ, श्रेणी स्विच गरिसकेपछि तपाईँले चाहिँ प्रदेश स्विच गर्नुहोस् भन्छ। त्यसपछि तपाईँले त्यसमा प्रदेश स्विच गर्नुहोला र प्रदेश स्विच गरिसकेपछि तपाईँले चाहिँ अब कुन विषयमा दिने हो तपाईँले आफ्नो विषय चुज गर्नुहोला र विषय चुज गरिसकेपछि अब त्यसपछि तपाईँले चाहिँ सिम्पली त्यसमा चाहिँ अब के गर्नुहोला, कुन पदमा दिने हो त्यो तपाईँले त्यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ म सहमत छु भन्नेमा टिक गर्नुहोला र तपाईँले सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँले भाउचर आउनेछ र त्यो भाउचर हेर्नका लागि तपाईँले सिम्पली दरखास्त पेश गरेको विवरणमा जानुहोला। यहाँ गइसकेपछि अब तपाईँले अहिलेसम्म दिनुभएको दरखास्तको विवरण यहाँ देखिनेछ र तपाईँले यहाँनिर क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ माथिपट्टि के त तपाईँको चाहिँ भाउचर जेनेरेट भन्ने मस्त अप्सन पनि आउँछ माथिपट्टि। अहिले भ्यू मात्रै आइरहेछ किनभने यसमा चाहिँ मैले के त सिम्पली चाहिँ दरखास्त भुक्तान भएको अर्थात् यसमा चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि सिम्पली दस्तुर बुझाइसकेको हुनाले अहिले चाहिँ दरखास्त भुक्तान भयो भनेर देखाइरहेको छ। अब सिम्पली जस्तो मैले भरेकोमा जानु पर्यो भने भ्यूमा गएँ, यसमा गयो भने मैले भरेको सम्पूर्ण विवरण यो ठाउँमा चाहिँ यसले देखाउने गर्दछ। यो ठाउँमा तपाईँले भर्नुभएको विवरण सबै योमा देखाउँछ र तपाईँले चाहिँ यहाँनिरबाट यस्तै गरेर एउटा भाउचर देखिन्छ र त्यो भाउचरबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, सिम्पली चाहिँ त्यो भाउचरको माध्यमबाट चाहिँ तपाईँले यसमा चाहिँ के त ई सेवाबाट पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कबाट र वाणिज्य राष्ट्रिय ब्याङ्कबाट, अर्थात् योमा जो जो ब्याङ्क तोकेको छ त्यो ब्याङ्कबाट तपाईँले चाहिँ के त पेमेन्ट गर्न पाउनुहुन्छ है त साथीहरू। त यसै गरी तपाईँले चाहिँ सिम्पली भाउचर जेनेरेट गर्न पाउनुहुन्छ र त्यो भाउचर तपाईँले ब्याङ्कमा लगेर गएर त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, नत्र ई सेवामा गएर तपाईँ ई सेवाबाट पनि भर्न पाउनुहुन्छ। यदि तपाईँहरूलाई ई सेवाबाट कसरी फर्म कसरी पैसा पेमेन्ट गर्छन् त्यसको बारेमा जानकारी छैन भने हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यसको बारेमा पनि तपाईँलाई भिडियो बनाएर देखाउँछौँ। कसरी अनलाइन हाम्रो चाहिँ सिम्पली जति पनि गभर्मेन्ट पोर्टलहरू छ त्यहाँमा कसरी चाहिँ हाम्रो चाहिँ सिम्पली फर्म अर्थात् त्यहाँ चाहिँ हाम्रो चाहिँ राजस्व पे गर्छन्, कसरी तिर्छन् ई सेवाबाट त्यसको बारेमा या खल्तीबाट कसरी गर्छन् त्यसको बारेमा हामी भिडियो बनाउने नै छौँ त्यो बारेमा है त साथीहरू। त साथीहरू, तपाईहरुले यसरी के गर्न पाउनुहुन्छ त सिम्पली आफ्नो व्यक्तिगत विवरणहरू यसमा हालेर सिम्पली हाल खुलेको विज्ञापनहरूमा तपाईले दरखास्त दिन पाउनुहुन्छ। यो तरिका तपाई युज गरेर यहाँबाट दिन पाउनुहुन्छ। त साथीहरू, अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई सेयर गर्न र लाइक गर्न पनि नबिर्सनुहोला ताकि सबैलाई यो सम्बन्धी जानकारी पुगोस्। त साथीहरू, तपाईहरुले यहाँनिरबाट गएर सिम्पली हामीले के बुझ्नु पर्यो भने नेपाल सरकार शिक्षक सेवा आयोगमा चाहिँ हामीले कसरी दरखास्त दिने त्यसको बारेमा हामीले योमा चाहिँ डिटेलमा सिक्यौँ र अघिल्लो भिडियोमा हामी अध्यापन अनुमति पत्र भनेर तपाईको लागि पछिल्लो भिडियोहरूमा ल्याउनेछौँ। अघिल्लो भिडियोहरूमा हामीले यो कुराहरू सिक्यौँ र पछिल्लो भिडियोहरूमा हामी तपाई अध्यापन अनुमति पत्रको यदि तपाईलाई आवश्यकता छ भने त्यो सम्बन्धीको पनि हामी भिडियो ल्याउने नै छौँ। त साथीहरू, तपाईहरुलाई अन्त्यमा यो भिडियो राम्रो लाग्यो होला जस्तो मलाई लागेको छ र तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लागेको छ भने लाइक गर्नु पनि नबिर्सनुहोला र हाम्रो भिडियोलाई सेयर र यसलाई चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि।